Hello, good morning. आज मैले नेपाल सरकारबाट हालचालै पाएका केही उपहार, राम्रा कुराहरूको कुरा गर्दैछु। ध्यान दिएर पुरा भिडियो सुन्नुहोला। पहिलो त हामीले तेलदेखि लिएर अनेक अत्याधिक महँगीको उपहार पायौँ, त्यो पनि जनतन खेपिराखेका छौँ। जुन 150 रुपियाँ पर्ने त्यसलाई 250 पनि तिरेका छौँ, त्यो पायौँ। त्यसैको लगातै हामी के पायौँ, कर्मचारीहरूलाई त 21% तलब वृद्धि भयो, राम्रै हो। त्यसको गरिब दीन दुखीहरूले महँगी एकदम राम्रो उपहार पायो। त्यसको लगत्तै फेरि ड्राइभर साथीहरूले जरिमानाको नाममा कर उठाउने उपहार भयङ्कर ठुलै, चन्जा मागेको भए बेस्ट हुन्थ्यो, त्यो एकदम ठुलो पाइयो। त्यसै लगत्तै उद्योग कल कारखानाको बिजुलीमा कर त्यहीँ पनि पाइयो। भनेपछि हामी यति भाग्यमानी हो छौँ कि सीमै छैन। हामी उपहारको उपहार पाएको पाइछौँ। अहिले पनि फेरि गाडीमा कालो प्लास्टिक लाउन नपाउने भनेर फेरि तोड्दै हुनुहुन्छ। त्यो नियममै कालो प्लास्टिक कुनै पनि लाउन परे, मोडिफाई गर्न परे निवेदन दिने भन्ने छ। त्यसको एउटा राम्रो पक्ष पनि होला। अब यति बुझ्नुहोस्, कसैले कसैलाई गल्ती देखाउनका लागि नेपालमा केही पनि चाहिँदैन। यदि तपाईँको गल्ती भइहाल्यो, चित्त बुझेन भने उजुर बाजुर गर्ने त भन्छ। यदि त्यो मान्छेले गल्ती गरेको होइन भन्ने प्रमाण भइसकेपछि के पाउन पर्यो? त्यसले क्षतिपूर्ति पाउन पर्यो नि। निवेदन हाल्न जाने, त्यहाँको जाते आते खाते सबै खर्च नेपाल सरकारले बेहोर्ने कि नबेहोर्ने, अथवा यदि ट्राफिकले जरिमाना काटिहाल्यो, काटिसकेपछि हामीलाई जरिमाना चित्त बुझेन भनेर मुद्दा हाल्न त जाने, मुद्दा जितियो भने त्यही ट्राफिकले बेहोर्छ त त्यो। हामीले त त्यहाँ मुद्दा हाल्नेभन्दा बढी, जरिमाना तिर्नेभन्दा बढी खर्च त मुद्दा हाल्दै लाग्छ त, त्यो खर्च कसले बेहोर्ने त? यसको छिनोफानो हुन जरुरी छ। र सायद छोटो समयमा हामीले धेरै उपहार पाइसकेका छौँ। र हिजो नेताहरूले भ्रष्टाचार गरे, चोरे, खाए, ढाँटे, तर अहिले करको नाममा भएको विथितिले त्योभन्दा बढी, त्यति बेला नेताहरू मोटा थिए, अहिले जनताहरू खुत्रुके हुनेवाला छन्। र पनि जनताले राम्रै मानिरहेका छन्, हामीलाई पनि केही छैन। र जुन मोबाइल 10-11 हजारमा बिक्री हुन्थ्यो, त्यो मोबाइल 17-18 हजार पुगेको छ। त्यो कसको लागि भनेपछि त्यही 10-11 हजारमा किन्ने भनेको दुखी गरिबले मात्र किन्ने थियो, धनीले त।